र अहिले यो सम्बन्ध अनि यो परिवारको कुरा चाहिँ यहाँसम्म पुग्दाखेरि चाहिँ दुःख लागेको छ मलाई चाहिँ।
तर आम दर्शक श्रोता पनि दुखी हुनुहुन्छ उहाँहरू बिचमा त्यस्तो के आइलाग्यो, उहाँहरू बिचमा त्यस्तो के भयो?
त्यही त,
यतिखेर गाली बेइज्जतीको मुद्दा पर्यो।
अब मुद्दा नै परे पनि अदालतबाट एकपटक मिलापत्र हुनु भन्ने खालको कुरा पनि आउन सक्छ नि त। हुन त म वकिल होइन, तर मैले कतिपय केसहरू हेरेको छु कि यो पारिवारिक केसमा चाहिँ उहाँ त आमा छोरा हो नि त, आमा छोरा हो, जति बेला पनि मिल्न सक्छ क्या। कहिलेकाहीँ थर्ड पर्सनको कुराले गर्दाखेरि सम्बन्ध बिगार्न मान्छे लागेको हुनसक्छ होइन, त्यही कुरा सुनेर चाहिँ यो अवस्थासम्म पुगेको हुनसक्छ। मलाई लाग्छ नानु सिंह ठकुरीले आफ्नो छोरालाई जेलसम्म नहाल्ला, साह्रै चित्त दुख्यो होला, मन दुख्यो होला एउटा आमाको होइन, हतपति आमाको मन त दुख्दैन नि त। हिजो पनि नानु सिंह ठकुरीले पहिलाको विवादमा पनि सेकेन्डचोटि लाइभ आउँदाखेरि चाहिँ मैले मेरो छोराको लागि मैले गाली खाएको हो, मैले गल्ती नहुँदा पनि मैले आफूलाई म गलत हुँ भनेर स्वीकारे हो मेरो बच्चाको लागि भनेर भनेको थियो नि त। अहिले यो मुद्दासम्म जानुमा होला केही न केही ठुलै चिज होला, नभए हतपति आमाले आफ्नो बच्चा विरुद्ध जानै सक्दैन नि। नानु सिंहलाई नै गाली गरिरहेछ, आयुस सिंहलाई पनि गाली गरिरहेछ। त पहिलादेखि नै फुर्सदिलो हो नि, यस्तो कुराहरू आउनु बित्तिकै गाली गर्न कमेन्ट गर्न त सबैजना हतारिनु हुन्छ नि त होइन। राम्रो होस् भन्ने त अब मान्छेको चाहनै हुँदैन क्या। अब म चाहिँ के भन्छु भने उहाँहरू अब मिलेर अगाडि बढ्नु होला भन्न चाहन्छु।
पवित्र लामा हुनुहुन्छ, विभिन्न सामाजिक कार्यमा निकै सक्रिय भएको महिला हुनुहुन्छ, निकै आँटी पनि हुनुहुन्छ, ताल पऱ्यो भने ठटाइ पनि हाल्नुहुन्छ होइन? नमस्कार, यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
नमस्ते, धन्यवाद।
सन्चै हुनुहुन्छ?
एकदम ठिक छ।
के छ हिजो आज निकै व्यस्त पनि हुनुहुन्छ होइन अहिले?
व्यस्त, आजभोलि चाहिँ अलिकति अस्वस्थ छु, ज्वरो आएर, अनि अलिक कामहरू गरिरहेको छैन एक दुई दिन चाहिँ बस।
अहिले टिकटक भनौँ अथवा विभिन्न प्लेटफर्म सामाजिक सञ्जाल मार्फत चाहिँ एकजना जुन टिकटकको स्टार हुनुहुन्छ आयुस सिंह ठकुरी, छोटो समयमा उहाँले निकै राम्रो पनि हासिल गरिसक्नु भएको छ लोकप्रियता है।
हजुर।
अहिले उहाँलाई चाहिँ उहाँको मम्मी नानु सिंह ठकुरीले मुद्दा हालेको कुरा आएको छ होइन। अनि सामाजिक सञ्जालमा के देखिरहेका छौँ हामीले, पक्ष विपक्ष भएर चाहिँ बोलिरहेको पनि देखेका छौँ क्या। हुन त एउटा परिवारको विषय, आमा छोरा भनौँ न, आमा छोराको त्यो पवित्र नाता होइन, यो घरभित्रको कुरा थियो, बाहिर नगएको भए हुन्थ्यो, अझ राम्रो पनि हुन्थ्यो होइन। अब सामाजिक सञ्जालमै आइसकेपछि मान्छेहरू त बोलि नै हाल्छन्, किनकि उहाँहरूलाई धेरै मन पराएको व्यक्ति पनि हुनुहुन्छ। अहिले यो घटनालाई तपाईँले कसरी हेरिराख्नु भएको छ?
अब यो घटनाले चाहिँ एउटा पारिवारिक सम्बन्धमाथि चाहिँ प्रश्न चिन्ह पनि खडा भएको छ होइन। अब मान्छेले भन्छ नि त आफ्नो लागि सन्तान सबैभन्दा ठुलो, अनि आँखा चिम्लेर विश्वास गर्ने भनेको आफ्नो आमा बुवालाई मात्रै हो भनेर भनिराखेको थियो भने चाहिँ हामी भन्छौँ त्यो होइन। अब मेरो लागि त मेरो आमा सबैभन्दा ठुलो हो नि त, सबैको लागि आफ्नो आमा ठुलो नै हुन्छ। कहिलेकाहीँ बाध्यता परिस्थितिले गर्दाखेरि घर परिवार छिन्न भिन्न हुनसक्छ होइन, समय खराब चलेको बेला त्यही चिज चाहिँ बाहिर आउने हो कतिपयको। त्यस्तै अब आयुस सिंह ठकुरी र नानु सिंह ठकुरी चाहिँ अब उहाँहरू अब टिकटकबाट भाइरल हुनुभयो आयुस सिंह, उहाँहरू पब्लिक फिगर भइसकेपछि चाहिँ उहाँहरूको पारिवारिक कुरा चाहिँ छताछुल्ल नै भयो बाहिर एक प्रकार। योभन्दा अगाडि पनि विवाद चलेको थियो नि होइन, त्यो विवादमा पनि हामीले सल्लाह सुझाव नै दिएको थियो आयुस सिंह ठकुरीले पनि, त्यो सायरी पनि चलेको थियो नि त, तर आमा त आमा हो नि त भनेर होइन, आफूलाई जन्माएको हो नि त, 9 महिना गर्भमा राखेर हुर्काएर बढाएर होइन त्यो गरे हो नि त, त्यो हिसाबले हुन्थ्यो। फेरि कतिपयले चाहिँ जन्माएर मात्रै हुँदैन होइन, आफ्नो सन्तानलाई उचित शिक्षा दीक्षा पनि दिन सक्नुपर्छ भन्ने खालका प्रश्नहरू पनि उठे, तर त्यहाँ बिचमा कस्तो बाध्यात्मक परिस्थिति थियो भनेर पनि हामीले बुझ्न जरुरी छ। र अहिले यो सम्बन्ध अनि यो परिवारको कुरा चाहिँ यहाँसम्म पुग्दाखेरि चाहिँ दुःख लागेको छ मलाई चाहिँ।
तर आम दर्शक श्रोता पनि दुखी हुनुहुन्छ उहाँहरू बिचमा त्यस्तो के आइलाग्यो, उहाँहरू बिचमा त्यस्तो के भयो?
त्यही त,
यतिखेर गाली बेइज्जतीको मुद्दा पर्यो बिचरा त्यो आयुसलाई होइन। हामी नानु सिंह ठकुरीलाई पनि नराम्रो भन्न खोजे होइन, त्यस्तो उहाँले पनि केही त्यस्तो सहनै नसक्ने भएर नै गर्नुभएको थियो होला होइन। 25 गते नै मुद्दा परिसकेको रहेछ, यद्यपि हिजो मात्र बिहान आयुस सिंह ठकुरीले थाहा पाउनु भएछ र उहाँको जुन वकिलले डकुमेन्टहरू सबै समेटेर गइसक्नु भएको छ होइन। अब के हुन्छ जस्तो लाग्छ तपाईँलाई यो केसमा? तपाईँले पनि कतिपय केसहरूमा बोलिराख्नु भएको छ, अलिकति अनुमान गरिदिनुहोस् त, कतिपय दर्शकलाई थाहा हुनु जरुरी छ। भोलि अब कि पर्सि भनौँ अथवा यो केस त्यत्तिकै मिल्छ अथवा भनौँ आयुस सिंह ठकुरी जेल जान्छन् भनौँ अथवा हिरासतमा जान्छन् भनौँ, के हुने रहेछ खास, के भन्दो रहेछ, के
जेलसम्म त नहाल्ला बिचरा।
चाहिँ त अहिले मुद्दा नै परिसकेपछिको अवस्था रह्यो नि त यो त अहिले।
अब मुद्दा नै परे पनि अदालतबाट एकपटक मिलापत्र हुनु भन्ने खालको कुरा पनि आउन सक्छ नि त। हुन त म वकिल होइन, तर मैले कतिपय केसहरू हेरेको छु कि यो पारिवारिक केसमा चाहिँ उहाँ त आमा छोरा हो नि त, आमा छोरा हो, जति बेला पनि मिल्न सक्छ क्या। कहिलेकाहीँ थर्ड पर्सनको कुराले गर्दाखेरि सम्बन्ध बिगार्न मान्छे लागेको हुनसक्छ होइन, त्यही कुरा सुनेर चाहिँ यो अवस्थासम्म पुगेको हुनसक्छ। मलाई लाग्छ नानु सिंह ठकुरीले आफ्नो छोरालाई जेलसम्म नहाल्ला, साह्रै चित्त दुख्यो होला, मन दुख्यो होला एउटा आमाको होइन, हतपति आमाको मन त दुख्दैन नि त। हिजो पनि नानु सिंह ठकुरीले पहिलाको विवादमा पनि सेकेन्डचोटि लाइभ आउँदाखेरि चाहिँ मैले मेरो छोराको लागि मैले गाली खाएको हो, मैले गल्ती नहुँदा पनि मैले आफूलाई म गलत हुँ भनेर स्वीकारे हो मेरो बच्चाको लागि भनेर भनेको थियो नि त। अहिले यो मुद्दासम्म जानुमा होला केही न केही ठुलै चिज होला, नभए हतपति आमाले आफ्नो बच्चा विरुद्ध जानै सक्दैन नि।
तर हामीले टिकटकमा देखिरहेका छौँ, आम दर्शकले के भनिराख्नु भएको छ भने नानु सिंहलाई चाहिँ तथानाम गाली गरेको पनि हामीले देखिरहेका छौँ क्या।
नानु सिंहलाई नै गाली गरिरहेछ, आयुस सिंहलाई पनि गाली गरिरहेछ,
भनौँ न पाट पाट भइरहेछ, एक पक्ष दुई पक्ष त्यही भएर भएछ।
भइरहेछ।
तर आयुस सिंह पक्षको जुन उहाँलाई मन पराउने मान्छेले चाहिँ नानु सिंह ठकुरीजीलाई चाहिँ गाली गरिराख्नु भएको छ भने यता उहाँको पनि आफ्नो फ्यान फलोइङ छ नानुजीको पनि होइन, उहाँले चाहिँ छोरालाई गाली गरिराख्नु भएको छ।
हजुर,
यो गाली गलौज चाहिँ हामी जनता किन यतिखेर धेरै फुर्सद भएको हामीहरूलाई
जनता त पहिलादेखि नै फुर्सदिलो हो नि, यस्तो कुराहरू आउनु बित्तिकै गाली गर्न कमेन्ट गर्न त सबैजना हतारिनु हुन्छ नि त होइन। राम्रो होस् भन्ने त अब मान्छेको चाहनै हुँदैन क्या। अब म चाहिँ के भन्छु भने उहाँहरू अब मिलेर अगाडि बढ्नु होला भन्न चाहन्छु। आमा छोरा हो नि त, कुनै दिन पछुताउने समय पनि आउँछ क्या,
होइन? यद्यपि भोलि पर्सि भनौँ छिट्टै छिट्टै त मिलि नै हाल्नु होला होइन, त्यो खुसीको।
मिलि नै होला, तर अन्तिमसम्म चाहिँ सम्बन्ध राम्रो नहोला उहाँहरूको। तर जीवनको लास्ट मोडमा पुग्दाखेरि चाहिँ अबको 10 वर्षपछि 15 वर्षपछि चाहिँ पछुताउनुहुन्छ क्या।
नानु सिंहजी पनि हिजो लाइभमा आएर रुँदै बोलिराख्नु भएको थियो, मैले धेरै दुःख पाएँ होइन, मैले नगरेको गल्तीहरू मलाई बोकाइयो, जबकि मैले त्यो गरेको थिइनँ, मलाई दोष लगाइयो भन्ने टाइपको कुराहरू पनि गरिराख्नु भएको
श्रीमानको कुराले चाहिँ चित्त दुख्या रहेछ, 2-3 वटा श्रीमान छ भनेर भनियो, मलाई त्यो देखाउनुपर्छ भनेर भनिराख्नु भएको थियो नि त।
थियो।
अब एउटा महिलाको 2-3 वटा श्रीमान त हुनै सक्दैन नि त होइन, साथीहरू हुन सक्ला, त्यो साथी भएकै भरमा त मान्छे श्रीमान हो भनेर भन्न सकिँदैन। दिनमा हामीले कतिजना केटा साथीहरूसँग बसेर चिया खाइरहेको हुन्छ, मिटिङ गरिरहेको हुन्छ नि त, त्यो सबै मेरो बुढा हुन्छ त हुँदैन नि त। अनि त्यही भएर उहाँलाई चित्त दुखेको हुनसक्छ। अब
हिजो अस्ति भर्खरै मात्रै आयुस सिंह ठकुरीले विवाह गर्नुभयो, बिहे गरेको 2 दिन भएको थिएन होइन, फेरि अर्को हल्ला हामीले खुसीकै खबर सुन्यौँ, उहाँले चलचित्रमा पनि अभिनय गर्दै हुनुहुन्छ अरे भन्ने पनि सुन्यौँ।
हो
फेरि अब हिजो भर्खरै यस्तो घटना आयो। आयुस सिंह ठकुरीको के हो त्यस्तो, जहिले पनि विवादै विवाद आइरहेको हुन्छ कि उहाँको धेरै जसो, कहिले के आइरहेको हुन्छ कहिले के आइरहेको हुन्छ।
खै खै
पहिला उहाँको श्रीमती हुनुहुन्छ एलिजे, उहाँले फेरि नेपालीहरूको लागि केही त्यस्तो शब्दहरू बोलेको भएर चाहिँ उहाँमाथि पनि त्यस्तै वर्षा भइरहेको थियो गालीको, होइन, हेर्नुभयो होला।
पहिला हो हेरेको
उहाँलाई चाहिँ तपाईँले आयुस सिंह ठकुरीलाई चाहिँ तपाईँले आफ्नो व्यक्तिगत रूपबाट कसरी चिन्नुहुन्छ?
ऊ चाहिँ अलि अल्लारे नै होइन, भर्खरको देखिन्छ नि त, अनि त्यही भएर अरूको लहलयमा लागेको हो कि जस्तो पनि लाग्छ कहिलेकाहीँ चाहिँ। फेरि होइन होला, त्यत्रो घर बनाइसक्यो होइन, अनि विवाह पनि भइसक्यो, अलिक परिपक्व भइसकेको छ, आफूले निर्णय गर्न सक्ने क्षमता छ भने जस्तो पनि लाग्छ क्या। एउटा आमा त हो नि होइन, हिजोको विगतलाई गल्ती नै गरेको भए पनि स्वीकारेर ल म बस्छु भनेर आउँदाखेरि चाहिँ भाडामा राखिदिन्छु यस्ता खालको कुराहरू आइराखेको छ, त्यसमा कतिको सत्यता छ त्यो त थाहा छैन होइन।
होइन, नानु सिंहजीले नि भन्नुभएको छ मलाई घरबेटीले पनि 2 महिना 3 महिना हुने बित्तिकै घरबेटीले मलाई निस्केर जा भन्ने होइन, त्यस्तो टाइपको कुराहरू पनि आइरहेको थियो।
तर नानु सिंह ठकुरीकै भनेको आधारमा भन्ने हो भने हो त्यो आइरहेको थियो कि।
अनि
अनि त्यस्तो कुराहरू आइराख्दाखेरि चाहिँ त्यत्रो घरमा आमा हुनु र नहुनु त फरक हुन्छ नि। हामी घरमा आमा भएन भने घर जान त मन लाग्दैन होइन। विगत त सबैको हुन्छ क्या, विगतलाई लिएर नराम्रो भन्ने आफ्नो आमा बाउलाई चाहिँ हुँदैन जस्तो लाग्थ्यो। अब पहिला पनि लाग्थ्यो, मैले उहाँलाई सल्लाह सुझाव नै दिएको हो होइन। अब अहिले पनि के भन्छु भने अब उहाँ अदालत पनि जानुभएको रहेछ, अनि खै के त्यो क्लिप सानो सानो क्लिपहरू पनि आइराखेको थियो कि, अनि उहाँ पनि आउनुहुन्छ कि भन्ने खालको कुराहरू आइराखेको थियो। अब यो केस अदालतसम्म पुगेको छ, हेरौँ अब के हुन्छ। तर सकेसम्म चाहिँ नलम्बियोस् होइन, मिलेर जाओस्। आमा छोरा हो, पछि एक दिन त पछुतो लागिहाल्छ। आमा को हो भनेर भन्दा त आखिर त्यही हो नि त, आमा त जन्माएको त उसैले हो नि त। आमा त किनेर पाइँदैन, पैसा तिरेर त पाइँदैन। आमा भनेर सम्बोधन गरे पनि आमा त आमा हुँदैन नि त।
आमालाई तपाईँले थोरै भाषामा छोटकरीमा व्याख्या गर्दा कसरी बुझ्नुहुन्छ?
म त आमाको बारेमा व्याख्या गर्ने कुनै शब्द नै छैन। म त आमाको बारेमा कुरा गर्दा सधैँ नै भावुक हुन्छु कि। म त सधैँ भगवान्सँग एउटै प्रार्थना गरिरहेको हुन्छ, मभन्दा अगाडि मेरो आमालाई केही पनि नहोस् भन्छु कि म चाहिँ।
अनि मेरो आयु पनि मेरो आमालाई लागोस् भन्छु। अनि त्यही भएर आमा भएन भने म त
तर कतिपय ठाउँमा तपाईँ भावुक मात्रै होइन, आँसु पनि निक्लेको देखेको छु। आमाको विषयमा अलिकति तपाईँ संवेदनशील हुनुहुन्छ क्या। जस्तै मैले भन्नु खोज्दा घरकै कुरा गरौँ, जस्ताको कुरा गरौँ होइन, तपाईँसँग गोजीमा पैसा नहुँदा त्यो जस्ता जुन चुहिएका होइन, मुनिबाट माथि आकाश देखिने खालको होइन, सुत्ने बेलामा आँखाभरि मुखभरि माथिबाट परेका पानीहरू ओछ्यानमा पर्दा रोएको दृश्यहरू पनि छन् तपाईँको।
हो त्यस्तो हुँदाखेरि पनि मेरो आमाले कहिले पनि भन्नु भएन कि म दुःखमा छु, म पानी चुहेको घरमा बसेको छु भनेर कहिले पनि भन्नु भएन। म यहाँ सामाजिक काम गरिरहेको थिएँ नि त, मेरो घर त काभ्रेमा हो, घर बनाएको थिएन नि त, तपाईँले नै लिनुभएको थियो योभन्दा 5-6 वर्ष अगाडि होइन। अब अहिले घर बनिसक्यो, अहिले पनि बन्दैछ घर, अनि ढलान गर्दैछ कि मेरो गाउँमा। अनि त्यो घरमा मेरो आमा भएन भने त्यो घरको कुनै अर्थ औचित्य नै हुँदैन।
त्यो बेलाको आमा होइन, अहिले पनि उहाँ नै हुनुहुन्छ। त्यो बेला जस्ताको छाना अब अहिले ढलान बन्दैछ, यो दुइटालाई कम्पेयर गर्दा कतिको भावुक हुनुहुन्छ? अब त आमाले पनि अलिकति सुख पाउनु हुने भयो होइन, किन भन्दा पहिलाभन्दा अलिकति तपाईँले पनि केही कमाइराख्नु भएको छ भन्ने कुरा नि हुन्छ नि त।
अब अहिले त खुसी नै छु म होइन। सबै यो असल कर्म गऱ्यो भने धैर्य गर्नुपर्ने रहेछ, समयले सबै चिजहरू फिर्ता दिँदो रहेछ। हामीले जे अरूलाई दियो त्यही फिर्ता पाउने हो क्या। अरूलाई रुवायो भने पनि हामी एक दिन रुनै पर्छ, अरूलाई धोका दियो भने पनि हामीले एक दिन धोका पाउँछ होइन। त्यही भएर कर्म चाहिँ असल गर्नुपर्ने रहेछ भन्ने खालको भान मलाई अहिले हुन्छ। अनि मेरो आमा अहिले खुसी नै हुनुहुन्छ। मैले मेरो आमालाई अहिले
के भन्नुहुन्छ अहिले उहाँले?
अब मेरो छोरीले गर्यो, अब विगतमा जति दुःख पाए पनि होइन गर्यो भन्नुहुन्छ। अहिले पनि उत्तिकै माया छ, अहिले पनि उत्तिकै साथ सपोर्ट छ आमाको होइन। 2-3 हजार पैसा पनि बचाएर राख्नुहुन्छ मेरो आमाले। अहिले पनि घरमा जाने बित्तिकै ब्याग खोताल्नुहुन्छ होइन। मैले धेरै खर्च गर्ने बानी छ नि त, अनि त्यहाँबाट पैसा लुगाएर राखिदिनुहुन्छ, अनि मलाई आपत पर्ने बेला मलाई दिनुहुन्छ।
तपाईँ कुनै बेला गाउँबाट भागेर आएको युवती हुनुहुन्छ होइन, यद्यपि तपाईँको गोजीमा 100-150 कति निकालेर आएको भन्ने मैले सुनेको थिएँ र पछि गएर कुनै एउटा ठाउँमा चाहिँ होइन गोजीमा पैसा नहुँदा रुँदै हिँडेको, बाटोमा फालेको पाउरोटी खाएर हिँडेको भन्ने कुरा पनि थियो होइन। त्यो दिन सम्झिनुहोस् त, आज कस्तो लाग्छ?
काली लाग्छ, धेरै दुःख पाइयो नि। अब काठमाडौँ जस्तो ठाउँमा गाउँको केटी होइन, केही गर्छु भनेर काठमाडौँ छिरेको, अनि 500 रुपियाँ आमाको पैसा चोरेर भागेको मान्छे म होइन।
ए 500 रुपियाँ चोरेर
पत्रकार बन्छु भनेर भागेको, समयले मलाई व्यवहारिक सबहरू व्यवस्थापनतिर डोरायो। अनि मिडिया चलाउने मेरो ठुलो सपना थियो।
फालेको पाउरोटी खानुभयो नि त्यतिखेर?
खाएको हो, एक दिन त पशुपतिमा बसेको म। दाइ भाउजूसँग पनि, दाइले विवाह गरिसकेपछि अनि दाइ भाउजू घरमा बसिराख्ने कुरा पनि भएन नि त। अनि त्यसपछि मेरो त बस्ने ठाउँ कहीँ भएन कि, जाने ठाउँ फर्केर हेर्दाखेरि त कहीँ पनि भएन, कहाँ जानु त। अनि यहाँबाट निस्केर गएपछि
त्यो रात कसरी कट्यो खास
रात कट्यो। अब पशुपतिमा फेरि त्यो राति राति चाहिँ अलि नराम्रो व्यवहारको मान्छेहरू हुँदो रहेछ, ट्यापेहरू हुँदो रहेछ नि त। अनि मलाई चाहिँ कहाँनिर सहज भयो भने हामीले लास जलाउँदाखेरि चाहिँ भाइहरू हुन्छ नि त त्यहाँ पशुपतिको भाइहरू, उनीहरू चाहिँ आगो तापिरहेको हुँदो रहेछ क्या। अनि त्यहाँ जाँदाखेरि ए ल पवित्र दिदी पो रहेछ, पवित्र दिदी रहेछ भनेर अनि अरू जिस्काउने केटाहरूलाई पनि ओइ चिन्छस् लास जलाउने दिदी हो भनेर अनि उहाँहरूले चाहिँ मलाई माया गर्नुभएको थियो क्या।
त्यो चितामा?
अनि त्यसपछि अब कोठा लिएर बस्न सक्ने औकात त थिएन, सामाजिक काम गरिरहेको थिएँ, सबै भविष्य नै त्यसमा त्यागेको थियो नि त होइन, अरूको सेवा गर्नमा। अनि त्यसपछि म होस्टेल गएर बसेको, 3 महिना होस्टेल बस्यो, 3 महिना होस्टेल बस्यो अनामनगर।
तर होस्टेलले पनि तपाईँलाई पैसा तिर्न नसकेको खण्डमा निकालिएको कुरो सुनेको छु हो,
निकालेको होइन, म आफै निस्केको, पैसा तिर्नु नसकेर निस्केको। महिनाको 10,000मा 10,000 तिर्नु पर्थ्यो नि त होस्टेलमा।
त्यही भन्न खोजेँ मैले।
अनि तपाईँले अब तपाईँसँग पैसा पनि छैन रहेछ, अब तपाईँ होस् अब नबस्नु भनेर भन्नुभयो, म्यासेज गर्नु।
रुँदै बाहिर निस्किनु भयो कपडा बोकेर होइन, कहाँ जानुभयो त्यसपछि तपाईँ?
रुँदै निस्केँ। अनि त्यस
प्रहरी कार्यालय?
मामा घर गएँ। होइन, मेरो आफ्नो मामा घर, मेरो मामा।
ए आफ्नै मामाको? हामी नेपाली समाजमा प्रहरीलाई मामा पनि भन्ने गर्छौँ, सम्बोधन गर्नुहुन्छ गर्छौँ होइन, त्यो भएर मैले
ए कहाँ प्रहरी त अनि अपराध गरे भयो प्रहरीका जानु त। मामा घर गएर बसेँ। अनि त्यो बेला राजनीतिमा पनि राम्रै थियो, उपाध्यक्ष टिकट पाउँछ भन्ने हल्ला खल्ला चलिरहेको थियो त्यो बेला। त्यही भएर मामा घर गएर बसेँ। अनि फेरि त्यो पनि पाइएन, छोड्नु पर्यो। अनि सबै कुरामा असफल भएर लास्ट आवरमा अब
अहिले चाहिँ तपाईँ सफल कि असफल?
त्यस्तो विधि सफल पनि होइन, त्यस्तो विधि असफल पनि होइन, ठिक्क बिचमा छु म, अझै सङ्घर्ष गरिरहेको छु।
अहिले त महिनाको 2 लाख कमाउनु सक्ने भइसक्नुभयो,
त्यो अब कमाएर मान्छेले जस्तो ठुल्ठुलो घर बनाउन सके होइन, फेरि कमाएको जति बाँड्न मन लाग्छ होइन। अनि
हामीलाई पनि दिनुहोस् न अलिअलि।
तपाईँहरू गरिब दुखी होइन नि त, गरिब दुखी केही नहुनेलाई चाहिँ दिने हो के, उल्टो तपाईँहरू बाँड्नुहुन्छ गरिब दुखीलाई, अनि मैले दिएर हुन्छ त।
हामी गरिबै भनिदिउँला, सम्झिनुहोस् हामी गरिब नै हो भनेर हो। ल ठिक छ, अलिकति तपाईँको व्यक्तिगत जीवनतिर गएँ, अब यता म हाम्रै विषयवस्तुतिर फर्किएँ होइन। अब जस्तो तपाईँको सुझाव अनुसार भनौँ, आयुस सिंह ठकुरी अथवा नानु सिंह ठकुरीले चाहिँ के गर्दा ठिक हुन्छ जस्तो लाग्छ तपाईँको व्यक्तिगत विचार?
उहाँहरू मिल्नु होला भन्न चाहन्छु। आमा छोरा हो, को कसको कुरा सुनेर यहाँसम्म पुग्यो होइन, भोलि लास्ट आवरमा तपाईँहरू नै चाहिन्छ एकअर्काको लागि। कसैले पनि साथ दिँदैन क्या संसारमा। तपाईँलाई साथ दिने भनेको तपाईँको परिवार बाहेक कोही नै हुँदैन। जब तपाईँ बिरामी भएर हस्पिटलमा हुन्छ नि, त्यो बेला थाहा हुन्छ कि तपाईँको आफ्नो मान्छे को को छ भनेर। मान्छे भनेको एकछिन तपाईँलाई हेर्न आउने हो कि, तर तपाईँको 24 घन्टा बस्ने भनेको तपाईँको फ्यामिलीभित्रको मान्छे हो क्या। त्यही भएर आफ्नो परिवारभन्दा ठुलो यो संसारमा कोही पनि हुन सक्दैन। अहिले पैसा छ, घर छ, सम्पत्ति छ, हाई हाई छ, नाम छ, सब चिज छ भनेर आफ्नो परिवारलाई अपहेलना कसैले पनि गर्नु हुँदैन। त्यही भएर त्यो सब चिजमा आफ्नो परिवार अटाउन सकेन भने त्यो खुसी, त्यो धन दौलतको कुनै पनि अर्थ औचित्य हुँदैन क्या।
विवाह पूर्व के भन्ने बजारमा हल्ला थियो भने आयुस सिंह ठकुरी र एलिजेको चाहिँ विवाह हुन सक्दैन, कहाँ हिन्दू केटा कहाँ मुस्लिम केटीसँग विवाह गर्छ, त्यो पनि उहाँ कहाँ पाकिस्तानबाट दुबई गएको भन्ने कुराहरू सुनिन्थ्यो क्या। अब अहिले त विवाह त भइसकेको अवस्था छ होइन।
हजुर,
अब जो जसले मान्छेले त विवाह नै हुँदैन भनेर बोलिरहेका थिए होइन सामाजिक सञ्जाल मार्फत, के भन्नुहुन्छ उहाँहरूलाई? विवाह त भयो
अब उहाँहरूलाई के भन्ने, अब कहिलेकाहीँ माया प्रेममा ठ्याकठ्याक ठुकठुक हुन्छ कि, श्रीमान श्रीमतीमा पनि ठ्याकठ्याक ठुकठुक हुन्छ, झगडा हुन्छ होइन। त्यही झगडा चाहिँ पब्लिक फिगरको बाहिर आएको हुन्छ, अनि त्यो एउटा सानो झगडालाई लिएर ल यिनीहरूको सब सिद्धो खत्तम भयो भन्छ होइन। लास्टमा त्यो बुढाबुढी मिलिरहेको हुन्छ, त्यो गर्लफ्रेन्ड बोयफ्रेन्ड मिलिरहेको हुन्छ। आयुस सिंह र एलिजेको पनि त्यस्तै भएको हो, केही पऱ्यो होला बिचमा ठ्याक्क ठुकठुक परेको थियो, अनि त्यसपछि एलिजे कहाँ दुबईतिर गएको थियो, आयुस सिंह यहाँ नेपालमै थियो, ल यिनीहरूको अब ब्रेकअप भयो, अब बिहे नै हुँदैन, सब सिद्धियो खत्तम। तर एकअर्कामा प्रेम गर्ने मान्छेहरू कहिले पनि छुट्दैन नि, 100% हो नि।
हो।
जीवनको अन्तिम मोडमा गएर उनीहरूसँगै हुन्छ क्या, तर त्यो प्रेम साँचो प्रेम हो भने चाहिँ।
तपाईँको चाहिँ मिलन कहिले हुन्छ भन्ने मेरो प्रश्न रह्यो।
मेरो मिलन त यो जुनीमा हुँदैन होला, मेरो प्रेमीसँग चाहिँ हुँदैन होला,
किन किन नि
खोइ थाहा छैन, भाग्यमै नभएको हो। कतिपय कुराहरू
तपाईँको भाग्यमा विवाहको लेख लेखेको छैन जस्तो लाग्छ हो?
विवाह लेखेको होला कुनै समय, अब लेखेको होला, जुरेको होला होइन, तर मैले मन पराएको, मलाई माया गर्नेसँग चाहिँ मेरो भाग्य नै मिलेन।
क्यु दिनुहुन्छ, को हुनुहुन्छ उहाँ?
अब
नाम नभनिदिनु, क्यु मात्रै दिनु नि थोरै, हामी बुझिहाल्छौँ।
होइन, म अथाह प्रेम गर्छु, माया गर्छु, नाम त
खतरा प्रेम गर्नुहुन्छ अहिले पनि, उहाँको लागि के गर्न सक्नुहुन्छ तपाईँले बताउनुहोस् त, जस्तो भन्नुपर्दा
अहिले पनि गर्छु, जे पनि गर्न सक्छु। यदि कुनै समय तिमी मरेर चाहिँ मेरो लागि राम्रो हुन्छ भनेर उसले भन्छ भने चाहिँ म उसको लागि हाँसी हाँसी मर्न तयार।
सक्नुहुन्छ? हात काटेर रगतले उहाँको नाम लेख्न सक्नुहुन्छ, तर कुखुराको फेरि
ए जे पाए त्यही, कहाँ त्यस्तो हुन्छ? मर्न तयार भनेपछि, ज्यान दिन तयार भनेपछि तपाईँ कस्तो कुरा गर्नुहुन्छ?
त्यति धेरै डिप लभमा हुनुहुन्छ तपाईँ,
त्योभन्दा बढी प्रेम थियो, अब पहिला थियो, अब अहिले लभ बिस्तारै हट्दैछ।
मनबाट बिस्तारै बिस्तारै साइड लाग्दै हो कुनामा।
साइड लागे पनि, तर मैले उसलाई चाहिँ कहिले पनि बिर्सिन सक्दैन होला। म विवाह गरेर गए पनि होइन, म अर्कैको भए पनि।
ल ठिक छ, यतिखेर उहाँले पनि यो भिडियो हेरिराख्नु भएको छ भने नबुझ्ने भाषामा बताइदिनुहोस्, के भन्नुहुन्छ उहाँलाई?
यदि कुनै समय तपाईँलाई कसैले कोही तपाईँलाई प्रेम गर्ने मान्छे छ भनेर सोध्यो भने त्यो बेलामा मेरो नाम तपाईँलाई याद आएन भने चाहिँ सम्झिनु कि मैले चाहिँ तपाईँलाई माया नै गरेको थिएन होला।
कुनै बेलामा उहाँले घाँटी खसखस गर्यो भने तपाईँले याद गरिराख्नु हुनेछ हो?
संसारमा उहाँलाई निस्वार्थ प्रेम गर्ने कुनै एउटा युवती छ भने चाहिँ सायद म नै होला।
यतिखेर के छ, उहाँले विवाह गरिसक्नु भएको हो कि छैन?
अब यो उहाँको पारिवारिक कुराहरूलाई अब नकोट्याउनु, यस्तो कुराहरू अब यो मायाको कुरा हो नि त, माया त अब कतिखेर कोसँग बस्छ थाहा हुँदैन नि त। तर मैले प्रेम गर्ने मान्छेसँग चाहिँ मेरो भाग्य मिलेन।
माया त माया नै हो होइन त?
माया त माया नै हो,
Love is always love. Okay, so ए हो, ल ठिक छ।
कहिलेकाहीँ भाग्यलाई दोष दिन्छु नि त, सबै कहिलेकाहीँ हुन्छ नि सबै मिलेर पनि अनि मान्छेको भाग्य नमिल्या हुन्छ नि त, समय परिस्थितिले गर्दाखेरि अलग हुनु परेको हुन्छ नि त, त्यही भएर हामी अलग भएको।
अन्त त हाम्रो साथीहरू खुसी हुनुभयो किनकि खतरा शीर्षक पाउनुभयो क्या।
किन
मैले भन्न खोजेको बुझ्नुभयो, पवित्राले पहिलोपल्ट आफ्नो प्रेमीको बारेमा खुलाइन भित्री रहस्य खुल्छ।
त्यो पनि भाग्यमा नभएको प्रेमीको बारेमा, तर जसलाई चाहिँ अथाह प्रेम के होइन, मैले माया प्रेम भनेको के भनेर चाहिँ उहाँसँगबाट नै, उहाँको सङ्गतबाट बुझेको, किनकि मलाई धेरै सपोर्ट गर्नुभयो उहाँले। अनि मैले उहाँलाई जति प्रेम कसैले गर्नै सकेन कि, मेरो आमालाई जति नै उहाँलाई गर्छु क्या, एकदमै धेरै इज्जत गर्छु उहाँको।
लाइफमा ओहो, इज्जत पनि गर्नुहुन्छ। अझै पनि आएर तपाईँलाई भन्नुभयो भने के अझै पनि
त्यो त सम्भवै छैन नि, छैन।
अब सम्भव छैन। हस्, यहाँसँग थोरै भन्दा भन्दै निकै नै बेर कुराकानी गरिएछ, रमाइलो पनि भयो होइन। यो अन्तर्वार्ता लिँदाखेरि तपाईँलाई कस्तो लाग्यो?
मलाई रमाइलो लागिरहेछ, खुसी लागिरहेछ। अलि लामो समयदेखि तपाईँहरूसँग कुराकानी गर्न पायो होइन।
हो,
पहिला त म बोलिराखेको हुन्थेँ विभिन्न विषयमा चाहिँ, अब सबै कुराहरू अहिले समाजमा चलिरहेको विषयवस्तुको विषयमा अनि आफ्नै सङ्घर्षको विषयमा, आफ्नै व्यक्तिगत कुराहरू गर्न पाउँदाखेरि जस खुसी लागिरहेछ।
हस्, समय र संवादको लागि यहाँलाई धन्यवाद दिन चाहन्छु होइन। र तपाईँको हराएको प्रेम भनौँ अथवा गुमनाम भएको प्रेम चाँडै भेटिनुहोस्, हाम्रो शुभकामना छ यहाँलाई।
भेटिँदैन कहिले पनि। हस्, thank you.
हो, हुन्छ, हस्, धन्यवाद।